वरिपरि बाँसका भाटा, बाँसकै कुर्सी, बाँसकै चकटी अनि बाँसकै बोतल। यो कुनै प्रदर्शन स्थल होइन, बाँस सम्मेलन त पक्कै होइन। छेउमा बाँसकै चोयाले लेखिएको सत्याग्रह शब्दले कसैको शान्तिपूर्ण आन्दोलनलाई सङ्केत गरिरहेको छ। त्यही बाँसका खम्बालाई टेको बनाएर बर्खाको झरीबाट ओत लाग्न पाल टाँगिएको छ। त्यही पालमुनि बसेर शान्तिपूर्ण आन्दोलनमा होमिएका छन् खोटाङको एक स्थानीय तहका जनप्रतिनिधिसहित कर्मचारीहरू। दृश्यमा देखिएका सेतो कपडा लगाएका व्यक्ति हुन् खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई। त्यस्तै उनको छेउमा बसेर आन्दोलनमा ऐक्यबद्धता जनाइरहेका छन् उपप्रमुख बिसन राई। त्यस्तै उनीहरूका वरिपरि छन् वडाध्यक्षसहित कार्यपालिकाका सदस्यहरू। दिक्तेलबाट एक दर्जन बढीको समूहमा काठमाडौँको माइतीघर आएका उनीहरू सत्याग्रह र भोक हडतालमा छन्। स्थानीय स्रोत साधनको प्रयोगमा सरकार र कानुन नै बाधा बनेको भन्दै उनीहरू प्रदर्शनमा छन्। स्थानीय स्तरमा उपलब्ध बाँसका संरचना बनाउन, स्थानीय मदिरा प्रयोगमा ल्याउन लगायत विभिन्न कार्यमा कानुन बाधक बनेको भन्दै यथोचित कानुनको माग गर्दै उनीहरू माइती घरमा आन्दोलनमा होमिएका हुन्।
हामी चाहिँ स्थानीय स्रोत र सामग्रीहरूको प्रयोग गर्न चाहन्छौँ। सङ्घीय सरकारसँग अतिरिक्त बजेट मागेका छैनौँ, अतिरिक्त सेवा सुविधा मागेका छैनौँ। भएका स्थानीय स्रोत र साधनलाई प्रयोग गर्ने चाहिँ एक थान नीति मागेका हौँ, तर सरकारले नीति दिनबाट कन्जुसाइ गरेको छ।
त्यस्तै खोटाङलाई सरकारले बाँसको राजधानी घोषणा गर्नुपर्ने मागसहित आफूहरूले विभिन्न समयमा विभिन्न कार्यक्रम गर्दै सरकार सामु माग राखे पनि सरकारले व्यवस्था गरेपछि आफूहरू आन्दोलनमा होमिनु परेको उनीहरूको भनाइ छ।
हाम्रो अनुरोधलाई सङ्घीय सरकारले सुनेन। हामीले आफैले ऐन बनाउन पाउने भएदेखि हामी बनाएर हामी कार्यान्वयन गर्थ्यौँ। हामीले बाध्य भएर सडकमा उत्रिनुपर्ने अवस्था आयो। यो दुर्भाग्यपूर्ण हो।
आइतबारदेखि आन्दोलनमा होमिएका उनीहरूका 7 माग छन्। उनीहरूको माग र आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा विभिन्न स्थानीय तहका नेतादेखि सांसदसम्म पुग्ने गरेका छन्। ऐक्यबद्धता जनाउन सोमबार सत्याग्रह स्थलमा पुगेका खोटाङका प्रतिनिधि सभा सदस्य रामकुमार राई आफूले उक्त विषयमा विभिन्न समयमा सरकारको ध्यानाकर्षण गराए पनि सरकारले व्यवस्था गरेको बताउँछन्।
हामीले पटक पटक कुराहरू उठाउँदा पनि राज्यले अब सुनवाई गरिरहेको छैन। त्यसले गर्दा राज्य चाहिँ अलिकति पुरानै ढङ्गले चल्ने र यो पुरानै ढङ्गले चाहिँ अब चल्दाखेरि आम जनताको समस्याहरू पुरा भइरहेको छैन। त्यसले गर्दा घरिघरि तपाईँले यस्तो साँच्चै संसदहरू चाहिँ अब अपमानित हुनुपर्ने होइन, संसदहरूको चाहिँ अब अपमान गर्ने जुन चाहिँ संसद चाहिँ अब एउटा सार्वभौम हो, त्यसमा चाहिँ हस्तक्षेप हुने यो खालका समस्याहरू चाहिँ छ।
त्यस्तै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मागप्रति आफ्नो पूर्ण समर्थन रहेको बताउँदै आउँदा दिनमा नगर प्रमुख सहितको टिमसँगै आन्दोलनमा होमिने उनको भनाइ छ।
दलको चाहिँ अब नेता पूर्व प्रधानमन्त्रीलाई भनिसकेको छु, यहाँ मेरो जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी पालिकाको चाहिँ के चाहिने मेयर चाहिँ अब आउनु भएको छ। पूर्व उहाँले चाहिँ अब एउटा पत्रै काट्नु भएको थियो, त्यो पत्र पनि थमाइएको छ र उहाँ सम्भव भएसम्म यहाँ म पनि आउँछु भन्नुभएको छ। त्यो हिसाबले चाहिँ अब भएको छ भने यता राज्यलाई पनि चाहिँ अब घचघचाउने, राज्यले चाहिँ अब यो सम्बोधन गर्नुपर्ने वा राज्यलाई चाहिँ अब घचघचाउने कुरा र चाहिने संसद अहिले बन्द छ, तर फेरि पनि विशेष मन्त्रालयदेखि लिएर सम्बन्धित मन्त्रालयहरूदेखि लिएर प्रधानमन्त्रीसम्म हामी अब भोलि जान पर्ने स्थिति पनि हुनसक्छ। किनभने अब जो एउटा एजेन्डा लिएर वा एउटा चाहिँ समस्या लिएर सङ्घर्ष गरिरहनु भएको छ, यो सफलतामा पुर्याउनुको लागि पनि त्यो भूमिका मैले खेल्नुपर्छ।
काठमाडौँको माइती घरसम्म आएर आन्दोलनमा होमिएका उनीहरूका माग, समस्या, आन्दोलन र समाधानमा केन्द्रित रहेर गरिएको कुराकानी यस्तो छ। सर हजुर नमस्कार।
नमस्कार।
हजुर परिचयबाट सुरु गरौँ सर।
हजुर, म तीर्थराज भट्टराई, नगर प्रमुख, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, दिक्तेल खोटाङ। हामी चाहिँ स्थानीय स्रोत र सामग्रीहरूको प्रयोग गर्न चाहन्छौँ। हाम्रो ठाउँमा बाँस अत्याधिक रूपमा पाइन्छ, कतै बेत पाइन्छ होला, कतै अन्य काठहरू, कुकाठहरू, विभिन्न खालका चाहिँ स्थानीय स्रोतहरू हुन्छन्। त्यसलाई प्रयोग गर्नको लागि चाहिँ सङ्घीय सरकारले ऐन बनाउनु, नीति बनाउनु पर्ने हुन्छ। हामीले विगत एक वर्षदेखि पटक पटक सङ्घीय सरकारलाई चाहिँ हामी बाँसको प्रवर्धन गर्न चाहन्छौँ, कसैले बेतको प्रवर्धन गर्न चाहनुहोला या विभिन्न पालिकामा आफ्नो ठाउँमा रहेको स्रोत र सामग्रीहरूलाई प्रयोग गरेर आयातित सामग्रीहरूलाई विस्थापित गर्न हामी चाहन्छौँ, जसको लागि चाहिँ सरकारी बजेट खर्च गर्नको लागि चाहिँ बाँसको प्रयोग गर्नु पर्यो भने बिल्डिङ कोडको आवश्यकता पर्छ, नर्म्सको आवश्यकता पर्छ, त्यो बनाइदिनुहोस्। किनभने त्यसले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्नलाई पनि काम गर्छ। वातावरण मैत्री नगरपालिका बन्न सक्दछ, वडा कार्यालय बन्न सक्दछ, समाज बन्न सक्दछ, जसको लागि चाहिँ हामीले नीति माग गरेका छौँ। हामीले सङ्घीय सरकारसँग अतिरिक्त बजेट मागेका छैनौँ, अतिरिक्त सेवा सुविधा मागेका छैनौँ। भएका स्थानीय स्रोत र साधनलाई प्रयोग गर्ने चाहिँ एक थान नीति मागेका हौँ, तर सरकारले नीति दिनबाट कन्जुसाइ गरेको छ। हामीले करिब एक दर्जन पटक लिखित रूपमा हामीसँग दस्तावेजहरू पनि छन्, प्रमाण पनि छ। तपाईँहरूले चाहिँ हामीलाई नीति बनाइदिनु पर्यो भन्दा न पत्रको जवाफ आउँछ, न फोन गरेर उहाँहरूले हामीलाई यति कारणले समस्या छ, 7वटा मागमध्ये यो यो माग पुरा हुन सक्छ, यो पुरा हुन सक्दैन, यति कारणले हुन सक्दैन पनि भन्नुहुन्न। उहाँहरूले चाहिँ फोन मार्फत चाहिँ तपाईँहरूले चाहिँ यसरी पत्र पठाउनु भएको रहेछ, पटक पटक पठाउनु भयो त्यो पनि भन्दैन। र हामी स्वयं भौतिक रूपमा पनि काठमाडौँ आउँदा पटक पटक विभागमा गएर, मन्त्रालयमा गएर अनुरोध गरेका छौँ। हाम्रो अनुरोधलाई सङ्घीय सरकारले सुनेन। हामीले आफैले ऐन बनाउन पाउने भएदेखि हामी बनाएर हामी कार्यान्वयन गर्थ्यौँ। त्यो हाम्रो क्षेत्राधिकारभन्दा माथिको, प्रदेशको क्षेत्राधिकारभन्दा माथिको विषयवस्तु भएको कारणले हामीले बाध्य भएर म आफै जनप्रतिनिधि नगर प्रमुख छु, उपप्रमुखजी हुनुहुन्छ, अरू वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू पनि आउनुभएको छ। हामीले बाध्य भएर सडकमा उत्रिनुपर्ने अवस्था आयो। यो दुर्भाग्यपूर्ण हो।
जस्तो कि विभिन्न ठाउँमा अहिले त लग्जरी होटलका रूपमा पनि कटेजहरू बनाउने गरेका छन्, बाँसका ब्याम्बो कटेजहरू छन् होइन। तपाईँहरूलाई चाहिँ के समस्या आइपुग्यो? उहाँहरूलाई त समस्या भइरहेको छैन होइन, उहाँहरूलाई त बनाउन पाइरहनु भएको छ, प्रयोगमा आइरहेकै छन् होइन। के तपाईँहरूलाई चाहिँ त्यस्तो व्यवधान केही छ र सर?
उहाँहरूले बनाउनु भयो भने निजी खर्चमा आफ्नो पैसा खर्च गरेर उहाँहरूले बनाउनु भएको छ। हामीले चाहिँ नगरपालिकामा फर्निचर बनाउन चाहन्छौँ, विद्यालय भवन बनाउन चाहन्छौँ, आवश्यकता पर्यो भनेदेखि वडा कार्यालय बनाउन चाहन्छौँ, विभिन्न ठाउँमा प्रतीक्षालयहरू बनाउन चाहन्छौँ। कतिपय नागरिकहरू जसको घरबारविहीन भएको अवस्था छ, उहाँहरूलाई राज्यको तर्फबाट सीमित खर्चमा चाहिँ उहाँहरूलाई चाहिँ बस्ने ठाउँ घर बनाइदिन चाहन्छौँ भने बाँसलाई चाहिँ गरिबको साथी हो, गरिबले प्रयोग गर्ने हो भनेर हेयको दृष्टिले हेरेर राज्यले हाम्रो कुरा सुनेन। निजी क्षेत्र, निजी व्यक्तिहरूले आफ्नो खर्चले बनाउन पाउनुहुन्छ, तर हामी चाहिँ सरकारी पैसा खर्च गरेर न्यून खर्चमा चाहिँ संरचनाहरू निर्माण गर्न चाहन्छौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ सरकारी पैसा खर्च गर्न पाऊँ। त्यो मात्रै होइन, अहिले चाहिँ तपाईँको चाहिँ रक्सी, विदेशी रक्सीहरू 5 स्टार होटलमा हाम्रा चाहिँ प्रशासकहरू, मन्त्री, प्रधानमन्त्री माननीयज्यूहरू, हामी जनप्रतिनिधिहरू पनि गएर चियर्स गर्ने, तर हामीले कोदाको रक्सी गाउँमा उत्पादन गऱ्यौँ भने सुरक्षाकर्मी गएर चाहिँ फुटाएर त्यसलाई नष्ट गर्ने चाहिँ काम भएको छ। त्यो किन स्थानीयलाई प्रवर्धन हामीले किन नगर्ने? रक्सी खानु, रक्सी प्रयोग गर्नु स्वयंमा गलत हो, तर प्रयोग गर्नु पर्यो भने, प्रयोग गरिन्छ भने किन नगर्ने? कि सरकारले विदेशी रक्सी पनि प्रतिबन्ध लगाउनु पर्यो, कि स्थानीय रक्सी उत्पादन गर्नलाई चाहिँ अनुमति दिनु पर्यो? कुन मापदण्डको बनाउने हो, त्यो मापदण्ड अनुसारको बनाउनलाई चाहिँ सरकारले अनुमति दिनु पर्यो। गाँजाको संरक्षण गरेर त्यसलाई चाहिँ दुर्व्यसनी हुनतिर नदिएर सरकारले, राज्यले एउटा नीति बनाएर स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ यो ढङ्गले यसलाई चाहिँ दुरुपयोग हुन नदिनुहोस् भनेर सरकारले कानुन बनाउन सक्दछ। राडीपाखीको कुरा भयो, ढाकाको कुरा भयो, अरू खाँडीका कुरा भयो, यस्ता यावत विषयवस्तुहरू सरकारले चाहिँ नीति बनाएर प्रयोग गर्ने अधिकार दियोस्, कानुन दियोस् भन्ने छ। अर्को हाम्रो चाहिँ जलवायु परिवर्तनका कारणले काला पहाड भइसके सबै हिमालहरू, त्यसलाई चाहिँ जोगाउनको लागि जसले जलवायुलाई असर पुर्याएको छ, जसले कार्बन उत्पादन गर्छ, त्यस्ता विश्व राष्ट्रहरूसँग पैसा ल्याएर त्यही क्षेत्रमा काम गरोस्। सरकारले चाहिँ जलवायु परिवर्तनको नाममा सहयोग ल्याउने, पैसा ल्याउने, तर सडक बनाउने या अन्य काममा चाहिँ प्रयोग नगरोस् भन्ने चाहिँ हाम्रो कुरा छ। अर्को प्लास्टिकका बोतल र सिसाका बोतलले गाउँघर विभिन्न चाहिँ ठाउँहरू, ऐतिहासिक तीर्थस्थलहरू सबै एकदमै कुरूप बनिसके। ती कुरूप बनेका लाई कसरी संरक्षण गर्ने स्थानीय तहबाट पनि सम्भव भएन, नागरिकहरूलाई पनि हामीले सचेत गराउन सकेनौँ। पानी खाने बोतल सचेत मान्छेहरूले पनि फ्याँक्ने हाम्रो जुन संस्कृति छ, यसलाई रोक्नको लागि जसले उत्पादन गर्छ उसैले त्यसको व्यवस्थापन गर्नुपर्दछ।
अनुमति लिने बेला पनि त्यही ढङ्गले लिएको हुन्छ, तर कुनै पनि कम्पनीले त्यो गर्नु भएन। त्यस कारणले त्यो बिक्री वितरण बापत आएको 10% रकम स्थानीय तहलाई दिएर स्थानीय तहलाई नै जिम्मेवार बनाएर अन्य थप बजेट स्थानीय तहले पनि लगाउला, अन्य सचेतनाका कार्यक्रम गर्ला, त्यही शीर्षकमा खर्च गर्ने गरी चाहिँ सरकारले चाहिँ स्थानीय तहलाई 10% रकम चाहिँ उठाउने अनुमति दिनुपर्दछ भन्ने हाम्रो छ। निर्माण व्यवसायीले जबसम्म एउटा काम सम्पन्न गर्दैनन् तबसम्म अर्को काम दिनु हुँदैन। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्ने चाहिँ नीति सरकारले ल्याउनु पर्दछ, कारबाही गर्नुपर्दछ। र यस्ता अन्य संरचनाहरू, सडक मतलब विभिन्न संरचनाहरू छन्, यी यस्ता काममा चाहिँ सरकारले नियमन गरोस् भन्ने हाम्रो चाहिँ माग छ।
पहाडी क्षेत्रमा बाँस त धेरै पाइन्छ, तर त्यो बाँसका संरचनाहरू एकदमै अस्थायी हुन्छन् अथवा क्षणिक रूपमा भत्केर जान्छन्, यो चाहिँ यसको कामै छैन भन्ने प्रतिक्रियाहरू आउँछन् नि, त्यसलाई चाहिँ कसरी खण्डित गर्नुहुन्छ सर?
यस्तो छैन, त्यसलाई उपचार गर्नुपर्छ। हाम्रा बुवा हजुरबाहरूले 100-150 वर्ष अगाडि बनाउनु भएका घरहरू अहिले कतै छन् र बाँसको प्रयोग छ भने हजुरले हेर्न सक्नुहुन्छ, ती बाँस अहिले जस्ताका तस्तै छन्। यद्यपि उहाँहरूले प्राकृतिक उपचार गर्नुभयो होला, अहिले पछिल्लो समय त प्राकृतिक उपचार पनि हुन्छ, केमिकलहरू आएका छन् त्यसको उपचार पनि हुन्छ। तपाईँले दक्षिणतिर भारतमा हेर्नुभयो भनेदेखि चाहिँ एउटा चाहिँ एयरपोर्ट बनिसकेको छ र त्यो एयरपोर्ट चाहिँ विश्वका 8-10वटा एयरपोर्टमध्ये चाहिँ एकदम चर्चित एयरपोर्ट छ। दुई चारवटा देशबाट उसले दुई चारवटा चाहिँ अवार्ड पाइसकेको छ, सम्मान पाइसकेको छ। उत्तरतर्फ हजुरले चिनले हेर्नुभयो भने उसले चाहिँ कागजदेखि विभिन्न खालका चाहिँ काम गरेको छ। संरचना बनाउनलाई पनि एउटा संरचना बनायो भने त्यो चाहिँ 50 वर्ष त न्यूनतम आयु हुन्छ। रडको जति आयु छ, सिमेन्टको जति आयु छ, त्योभन्दा बढी बाँसको आयु छ। त्यो चाहिँ 25 देखि 30% कम लागतमा चाहिँ त्यस्ता संरचना बनाउन सकिन्छ। आवश्यकताका आधारमा हामी बनाउँछौँ। ठुल्ठुला 5 तले बिल्डिङ बनाउन बाँसको नसकिएला, तर साना साना एक तले संरचनाहरू जो वातावरण मैत्री पनि छ, पर्यावरण मैत्री पनि छ, स्थानीयले रोजगारी पाउनुहुन्छ, वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई चाहिँ हामीले स्वरोजगार बनाउन सक्दछौँ, थोरै न्यूनीकरण गर्न सक्दछौँ भनेर हामीले चाहिँ यो बाँसलाई प्रवर्धन गर्न खोजिरहेका छौँ। नेपालमै पहिलोचोटि फागुनको 15, 16 र 17 गते हामीले दिक्तेलमा राष्ट्रिय बाँस सम्मेलन पनि गऱ्यौँ। 35 बुँदे घोषणापत्र सार्वजनिक गरेका थियौँ, जसमा सङ्घीय सरकारको तर्फबाट पनि हस्ताक्षर भएको छ, प्रदेश सरकारको तर्फबाट पनि हस्ताक्षर भएको छ, स्थानीय तहको प्रमुखको हैसियतले हामीले पनि हस्ताक्षर गरेका छौँ। निजी क्षेत्र र त्यहाँ जानुभएका 713 जना चाहिँ देशैभरिबाट विज्ञहरू जानुभएको थियो, 7वटा विश्वविद्यालयका विद्वानहरू जानुभएको थियो। उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुभयो र एक मतले 35 बुँदे घोषणापत्र सार्वजनिक गरेर दिक्तेललाई बाँसै बाँसको राजधानी घोषणा गरिएको छ। दिक्तेलमा बाँस अनुसन्धान केन्द्र स्थापना गर्नुपर्छ भनेर 35 बुँदेभित्र राखिएको छ, तर सरकारले कार्यान्वयन गरेन। यसलाई कार्यान्वयन गर्नुपर्दछ।
तपाईँहरूले बाँसको कुरा उठाइरहँदा तपाईँहरूका नगरपालिका अथवा वडाका विभिन्न संरचनाहरू बाँसका के कति छन् सर? के बाँसकै बाँसका छन् कि अथवा कुनै अरू संरचना छ?
नीतिगत रूपमा समस्या छ, तर जब हामी निर्वाचित भएर आयौँ, म र उपप्रमुखज्यू निर्वाचित भएर आउने बित्तिकै हामीले चाहिँ आफ्नो बस्ने कुर्सी बाँसको बनाउँछौँ भनेर, बाँसमा बस्छौँ भनेर हामीले प्रमुख प्रशासकीय अधिकृतलाई भन्यौँ। तर त्यति बेला चाहिँ दिक्तेल बजारमा बाँसको कुर्सी नभेटिएपछि त्यो घुम्ने कुर्सी हटाएर, आयातित कुर्सी हटाएर हामीले चाहिँ त्यहीँ स्थानीय स्तरमा भएको काठको कुर्सी बनाएर हामी चाहिँ बस्न सुरु गऱ्यौँ र 3-4 महिनाभित्र हामीले हाम्रो कार्यकक्षमा पुरै बाँसै बाँसका कुर्सी टेबलहरू राखेका छौँ र नगरपालिकामा आउनुभएका सेवाग्राहीहरू, आमा दिदीबहिनीहरूलाई चाहिँ स्तनपान कक्षको आवश्यकता पर्छ भनेर स्तनपान कक्ष बनायौँ 2,03,000मा। त्यो संरचना बनाउने बेलामा प्रमुख प्रशासक अधिकृतज्यू, लेखा शाखा प्रमुखज्यू, योजना शाखा प्रमुखज्यू र प्राविधिकले इस्टिमेट गर्न या भुक्तानी गर्न मिल्दैन भन्नुभयो। तर हामीले जनप्रतिनिधिहरूले जबरजस्ती संरचना बनाउन लगायौँ। पछि भुक्तानी गर्ने बेलामा उहाँहरूले मान्नु भएन, फर्निचरको पनि मान्नु भएन, 3,20,000 भुक्तानी गर्न मान्नु भएन। नमानेपछि हामीले दबाब पनि दियौँ, अलिअलि हामी रिसायौँ पनि। तर उहाँहरूलाई रिसाएर दबाब दिनुभन्दा उहाँहरूले के भन्नुभयो भने हामीलाई कानुन बनाइदिनुहोस्, नीति बनाइदिनुहोस्, नीति चाहिँ माग गरिदिनुहोस्, नीति बनाउने हामी चाहिँ 3 लाख होइन, हामी चाहिँ 3 करोड बजेट दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा पनि गलत होइन। त्यस पछाडि बाध्य भएर विभिन्न चाहिँ मन्त्रालय विभिन्न ठाउँमा कुरा गर्दाखेरि चाहिँ पार नचलेपछि बर्दिवासमा हुनुहुन्छ, अहिले चाहिँ अख्तियारको प्रमुख हुनुहुन्छ, उहाँलाई फोन गरेर अनुरोध गरेर सबै वातावरण चाहिँ यस्तो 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 भयो भनेर उहाँलाई भनेपछि उहाँले चाहिँ चारैजना कर्मचारीलाई आफ्नो कार्यकक्षमा बोलाउनुहोस्, ह्यान्ड्स फ्री गर्नुहोस्, म उहाँहरूलाई चाहिँ भन्छु नीतिगत रूपमा समस्या छ, दिन मिल्दैन, तर यो व्यवहारिक हिसाबले भ्रष्टाचार भएको छैन, बदमासी भएको छैन, नगर प्रमुखज्यूले चाहिँ त्यहाँ तलमाथि गर्नुभएको छैन, उपप्रमुखले तलमाथि गर्नुभएको छैन भने त्यो भुक्तानी गर्नुहोस्। मुद्दा पर्यो भनेदेखि म हुँदाहुँदै यहाँ हुँदा पर्यो भने म टुङ्गाइदिन्छु, म यहाँबाट सरुवा भएर गएँ, म मेरो निवृत्ति भरण भयो भने पनि यो चाहिँ यो व्यवहारिक कारणले भुक्तानी गर्न लगाएको भनेर म भन्छु र त्यो मुद्दा टुङ्ग्याउने कुरामा मेरो हुन्छ। बरु तपाईँहरूले चाहिँ कता कता नोट गर्ने हो, रेकर्ड गर्ने भए गर्नुहोस् र एउटा नेपाली कागजमा बनाउनुहोस्, सबै विषयवस्तु खुलाएर मेयर साहबलाई पनि ल्याप्चे लगाएर यो तलमाथि भएको, बदमासी भएको, नीति नियम नहुँदाहुँदै पनि सम्बन्धित मान्छेले चाहिँ पैसा पाउनुभएको, स्थानीय सामग्री उपभोग भएको, वन वातावरण पर्यावरणसँग जोडिएको विषय हो भन्ने सबै खुलाएर तपाईँहरूले भुक्तानी दिनुहोस् भनेर उहाँले भनेपछि भुक्तानी भयो भनेपछि म नगर प्रमुख एकजना एउटा सानो 3,20,000को बजेट चाहिँ निकासा गराउनको लागि 3 महिना जति अख्तियारको ढोका धाउनु पर्यो, विभिन्न ढङ्गबाट चाहिँ हामीले अनुरोध गर्नु पर्यो र मात्रै त्यो अवस्था सिर्जना भयो। भनेपछि हामीले कहिलेसम्म त्यसरी अख्तियारलाई अनुरोध गर्ने? हामीले स्थानीय स्रोत र सामग्री प्रयोग गर्छौँ, हामीसँग चाहिँ अत्याधिक रूपमा चाहिँ कच्चा पदार्थहरू छन्, हामी चाहिँ समृद्धि खोज्दछौँ, समृद्धि गर्न चाहन्छौँ भनेर हामीले अनुरोध गर्दाखेरि उहाँहरूले कानुनले चाहिँ अवरोध गरेको कारणले हामीले एक वर्षदेखि साउन 19 गते हामीले चाहिँ विभिन्न मन्त्रालय विभागमा पत्राचार गऱ्यौँ, त्यसपछि पटक पटक गऱ्यौँ, नभएको कारणले हामी बाध्य भएर यो ठाउँसम्म आइपुग्नु पर्यो। यो दुर्भाग्यपूर्ण हो, हामीले यहाँ आइपुग्नु हुँदैन थियो, आउने अवस्था थिएन। तर नगर प्रमुखको हैसियतले सडकमा हामी चाहिँ भुइँ मान्छेको काम गर्छौँ, भुइँ मान्छेले हामीलाई निर्वाचित गराएको र विशेष गरी वन्यजन्तु बाँदरको अत्याधिक समस्या छ हाम्रो ठाउँमा। कतै बनेलको समस्या होला, कतै नीलगाईको समस्या होला, कतै दुम्सीको समस्या होला। यो समस्या चाहिँ सरकारले चाहिँ निराकरण गर्नुपर्छ भन्ने हाम्रो अर्को जल्दो बल्दो कृषकको माग छ, त्यो मागलाई चाहिँ सम्बोधन होस् भन्ने हामी चाहन्छौँ।
तपाईँले सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू, तपाईँको क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरूलाई पनि यो विषय उठान गर्नका लागि केही कुराकानी राख्नु भएको छ?
माननीयज्यूहरूले पटक पटक संसदमा कुरो उठाउनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष भेटेर उहाँहरूले पनि भन्नुभएको छ, तर राज्यले सुनेको छैन, राज्यले यी विषयवस्तुहरूलाई ध्यान दिएन। माननीयज्यू भर्खरै आउनुभएको छ, सङ्घीय माननीय हाम्रै ठाउँको आउनुभएको छ, उहाँले सदनमा पटक पटक कुरो उठाउनु भएको छ, तर राज्यको त्यतातिर ध्यान छैन। अब कतिपय मान्छेले भन्छन् राज्यको ध्यान त बाँसतिर होइन सुनतिर छ पनि भनेर यहाँ कसैले भनिरहनु भएको छ। कता कता ध्यान छ हामीलाई थाहा छैन, तर हाम्रो मुख्य मुद्दा सरकारको ध्यान कता कता जान्छ जाओस्, हामीलाई चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गर्ने गरी नीति बनाइदियोस्, हामीले कच्चा पदार्थ त्यहाँ रहेका चिजको चाहिँ अधिकतम प्रयोग गर्न पाऊँ, हाम्रो त्यही माग हो।
जस्तो कि सर, अहिले त वडादेखि नगरपालिकादेखि सबै यहीँ कार्यपालिका सदस्यदेखि सबैजना यहाँ आउनु भएको छ होइन? वडा अथवा नगरपालिकाको कामहरू चाहिँ के चलिरहेको छ कि यो बिचमा के भइरहेछ?
यस्तो छ, सबैजना आउनुभएको छैन, आलो पालो केही वडा अध्यक्षज्यू आउनु भएको छ, केही कार्यपालिका सदस्य आउनुभएको छ, केही कर्मचारी आउनुभएको छ। हामीले कतिपय डिजिटल्ली आज बिहान पनि मैले 4वटा कागजमा मैले नै सही नगरिकन हुने प्रिन्ट आउट गरेर हामीले चाहिँ यहाँबाट स्क्यान गरेर हामीले पठाइदियौँ। त्यसरी काम गरिरहेका छौँ। नगरपालिकामा पनि कुनै काम अवरोध भएको छैन। अहिले साउनको बेला छ, हाम्रो नेपालको नीति अनुसार चाहिँ साउन भदौतिर खासै धेरै काम पनि हुँदैन र त्यहाँका नागरिकलाई हामीले स्पष्ट भनेका थियौँ कि हामी चाहिँ साउनको समयमा कृषककै कामको लागि, नगरपालिकाकै कामको लागि, म व्यक्तिगत कामको लागि, परिवारको कामको लागि यहाँ छैन र अरू आउनुभएका हाम्रा जनप्रतिनिधिहरू पनि आउनुभएको छैन। बाँदरको समस्या भनेको नागरिककै समस्या हो। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न पाउनुपर्छ भनेको नागरिककै काम हो। त्यहाँको चाहिँ लोकल रक्सी प्रयोग गर्ने, कोदाको रक्सी प्रयोग गर्न पाउनुपर्छ, त्यहाँको चाहिँ राडी पाखी प्रयोग गर्न पाउनुपर्छ, त्यहाँ चाहिँ रहेको चाहिँ तपाईँको अन्य चिजहरू चाहिँ प्रयोग गर्न पाउनुपर्छ, नीति बन्नुपर्छ भन्ने नागरिकै काममा हामी यहाँ रहेको र यहीँबाट पनि जिल्लाका नगरपालिकाको काम हामीले नियमित गरिरहेका छौँ। कतिपय काम प्रत्यक्ष फोनबाट हुन्छ, कतिपय डिजिटल हस्ताक्षरबाट हुन्छ, कतिपय हामीले चाहिँ बोल्दा सम्बोधन गर्दा मात्रै हुने कामहरू भएका छन् र उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ र हामी नागरिकको काम सडकबाटै गरिरहेका छौँ, उहाँ कार्यालयबाट पनि गरिरहेका छौँ।
कहिलेसम्म यहाँ सडकमा बस्ने सर? अब हिजोबाट सुरु गर्नुभएको, सुरुमा त सत्याग्रह भोक हडताल भनेर घोषणा गरेर बस्नु भएको छ। यो आन्दोलन चाहिँ तपाईँहरू कहिलेसम्म चाहिँ निरन्तरता रहन्छ?
हाम्रो कार्यक्रम चाहिँ पूर्व घोषित कार्यक्रम 2 महिना अगाडि नै सरकारलाई हाम्रो घोषित कार्यक्रम दिएका छौँ। त्यो घोषित कार्यक्रम अनुसार 11, 12, 13 गते 3 दिन चाहिँ हामीले भोक हडताल गर्ने, सत्याग्रह गर्ने। त्यस पछाडि राज्य सरकारले हाम्रा माग सुनेन भने आमरण अनसन बस्ने, जबसम्म माग पुरा हुँदैन आमरण अनसनमा बस्ने भनेर हाम्रो चाहिँ घोषित कार्यक्रम छ र हामी 14 गतेदेखि चाहिँ आमरण अनसनमा बसेर सरकारले चाहिँ यो माग पुरा गरोस् भन्ने हाम्रा माग छन्। यदि सरकारले माग पुरा गरेन त्यो बिचमा पनि भने मैले बन्दोबस्तीका सामानहरू, बाँसहरू, ए पराल देखिराख्नु भएको छ, राडी सबै हामीले लिएर आएका छौँ। यसै बाँसमा मलाई चाहिँ बाँधेर नेपाल सरकारले चाहिँ आर्यघाटमा लगेर दाह संस्कार गर्नुपर्दछ र मात्रै हामी यो माग मुद्दाबाट, उधारो मागबाट हामी जाँदैनौँ भनेर प्रष्ट हामीले सार्वजनिक मिडियामा पनि भनेका छौँ। यहाँको लोकप्रिय मिडिया मार्फत पनि हामी भन्न चाहन्छौँ कि जबसम्म माग पुरा हुँदैन हामी पछाडि हट्दैनौँ र हाम्रो यो चाहिँ अहिले आवेशमा आएर तत्काल राखेको माग होइन। एक वर्ष अगाडिदेखि हामीसँग नगरपालिकासँग दर्ता चलानी गरेका सबै कागजपत्रहरू छन्, तथ्याङ्कहरू छन्, त्यस कारणले हामी त्यो ढङ्गले काम गरिरहेका छौँ।
जस्तो कि तपाईँले अहिले भन्नुभयो उधारो माग हामी चाहिँ सहमति गरेर जाँदैनौँ भन्नुभयो, तपाईँहरूले भनेकै विषय केही समय अगाडि शिक्षकहरूले पनि दोहोऱ्याउनु भएको थियो, त्यो भन्नुभएको थियो, तर पछि उहाँहरू एउटा सामान्य सहमति गरेर जानुभएको थियो, तर अहिलेसम्म कानुन बन्ने तर्खर खासै छैन। के तपाईँहरूमाथि त्यस्तै हुन्छ भन्ने केही आकलन त गर्नुभएको छैन?
त्यो हुन्छ भनेर हामी सचेत छौँ। अनौपचारिक ढङ्गबाट हामीलाई सहमतिका कुराहरू पनि आएका छन्। नगदमा सहमति हुन्छ, उधारो सहमति हुँदैन। फेरि शिक्षकको जस्तो हाम्रो समस्या छैन कि कतिपय मागहरू मन्त्री परिषदबाट निर्णय गरेर चाहिँ हुने मागहरू छन्, तत्काल फुकाउन सक्ने मागहरू छन्, दीर्घकालीन ढङ्गले गर्नुपर्ने, ऐन बनाउनु पर्ने, संसदमा लानुपर्ने त्यस्ता विषयवस्तु छन् भने हामी पनि चाहिँ जनप्रतिनिधि प्रक्रिया कस्तो हुन्छ हामीले बुझेका छौँ। त्यो प्रक्रियासम्म हामी अब यो तत्कालै आजै भरे भोलि नै गर्नुपर्छ भन्दैनौँ, त्यस्ता मुद्दा भयो भने। तर अब हामीले राखेका मागहरू त्यस्ता प्रकारका छैनन्। ती मागहरूलाई चाहिँ सरकारले चाहँदाखेरि 2-3 घन्टा बस्ने बित्तिकै, 2-4 घन्टा बस्ने बित्तिकै समाधान हुने मागहरू भएको कारणले हामीले उधारो मागमा चाहिँ सम्झौता गर्नु पर्दैन। एक दुईवटा मुद्दा चाहिँ 1-2 महिना समय लाग्ने खालका भन्छन्, ती मागहरूलाई हामी चाहिँ अब सरकार पोजिटिभ भयो, हामीसँग वार्ता गर्यो, हामीसँग छलफल गर्यो र समझदारीमा आउन तयार भयो भने हामी त्यसको लागि चाहिँ तयार हुन्छौँ।
सर, जस्तो कि तपाईँहरूलाई त नागरिकका समस्या स्थानीय तहमै समाधान गर्नका लागि स्थानीय तहको परिकल्पना गरिएका हुन्, त्यो ठाउँको समस्यालाई केन्द्रमा प्रतिनिधित्व गर्नका लागि त सांसद विभिन्न तहमा सांसदहरू हुनुहुन्छ, तर उहाँहरू हुँदाहुँदै पनि तपाईँहरू स्थानीय तहका जनप्रतिनिधिहरू काठमाडौँ अथवा सङ्घीय सरकार गुहार्न यहाँ आउनुपर्ने अवस्था छ भने नागरिकको अवस्था के होला सर? जस्तो कि स्थानीय तहकै जनप्रतिनिधि नै काठमाडौँ आउनुपर्ने बाध्यतालाई चाहिँ कसरी लिनुहुन्छ यो?
यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण हो। मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, हाम्रो ठाउँबाट जितेर आउनुभएका माननीयज्यूहरूले पटक पटक सदनमा कुरो उठाउनु भएको छ, तर सदनमा कुरो उठाएपछि त्यसको समाधान भएन। समाधान गर्नको लागि सरकारले नीति बनाएन, ऐन बनाएन। त्यस कारणले नीति नियम चाहिँ बनाउनु पर्दछ। नीति नियम बनाउनको लागि चाहिँ हामीले चाहिँ नगरपालिकाको काम ठप्प पारेर आएका छैनौँ। एउटा चाहिँ उदाहरणीय रूपमा पनि हामीले चाहिँ सरकारले नियम संविधान बनायो तर कार्यान्वयन गरेन। कार्यान्वयन गर्ने कुरा चाहिँ अरू विषयवस्तु हामीले यहाँ कुरा उठाइसकेपछि अरू विषयवस्तुहरू पनि सरकारले बाध्य भएर चाहिँ अधिकार प्रत्यायोजन गर्नुपर्छ, अधिकारको बाँडफाँड गर्नुपर्छ, क्षेत्राधिकार बढाउनु पर्दछ भन्ने आवाजलाई चाहिँ अझै मुखरित गर्नलाई चाहिँ यसले मद्दत पुग्छ। त्यस कारणले हामी चाहिँ सिंहदरबारको आँगनमा आएर सरकारलाई अनुरोध गरिरहेका छौँ। त्यो पनि शान्तिपूर्ण तरिकाले। हामी मसाल जुलुस गर्ने, हामी तोडफोड गर्ने, नारा जुलुस गर्ने पक्षमा हामी छैनौँ। हामी चाहिँ सत्याग्रहको माध्यमबाट हामी चाहिँ सरकारसँग चाहिँ हाम्रा मागहरू राखेर चाहिँ सहमति या चाहिँ हाम्रा मागहरू पुरा गराउने पक्षमा छौँ हामी।
जिल्लाका अन्य स्थानीय तहहरूसँग पनि समन्वय भएको छ यो विषयमा कि के छ?
हाम्रो औपचारिक ढङ्गबाट त्यस्तो भएको छैन, तर अनौपचारिक ढङ्गबाट हामीले गरेका छौँ र उहाँहरूले अनौपचारिक ढङ्गबाट हामीलाई पूर्ण समर्थन छ भनेर सामाजिक सञ्जालमा पनि उहाँहरूले चाहिँ फेसबुकमा लेखिरहनु भएको छ। यो जायज माग छन्, हाम्रा पनि माग हुन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले यो माग उठायो, त्यहाँको प्रमुखले नेतृत्व गर्नुभयो, उहाँ चाहिँ आमरण अनसनसम्म बस्छु भन्नुभएको छ। यो चाहिँ हामी सबैको माग हो, हाम्रो समर्थन छ भनेर उहाँहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत, फोन मार्फत हामीलाई भनिरहनु भएको छ र सम्बन्धित निकायमा पनि उहाँहरूले चाहिँ आफ्ना आवाजहरू उठाउनु भएको छ। हिजो मात्रै करिब 150 चाहिँ मिडियाकर्मीहरू आएर, राष्ट्रिय स्तरका मिडियाकर्मी विभिन्न व्यक्तित्व आएर यो हाम्रो मागप्रति अत्यन्तै चासो लिएर आजका तपाईँले सबै पत्रपत्रिका हेर्नुभयो भने।
सबै चाहिँ अन्य मिडियामा हेर्नुभयो भने हाम्रो मागलाई चाहिँ यो नगरपालिकाको माग मात्रै होइन, हामी सबैको माग हो भन्ने ढङ्गले साझा मागको रूपमा चाहिँ यहाँहरूले चाहिँ यसलाई चाहिँ मुखरित गर्नुभएको छ र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले पनि टाढाबाट आएर आफ्नो स्टुडियोबाट आएर हामीसँग यी विषयमा चाहिँ आम श्रोताहरूका चाहिँ बिचमा चाहिँ हाम्रो आवाजलाई पुर्याउने, हाम्रो आवाजलाई सम्बोधन गर्ने गरी चाहिँ दबाब सिर्जना गर्ने गरी आउनुभएको छ। त्यसको लागि पनि म नगरपालिकाको तर्फबाट यहाँ र यहाँको यो मिडियालाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
उहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनका लागि माननीय रामकुमार राई पनि उहाँहरूलाई ऐक्यबद्धता जनाउन यहाँ आउनुभएको छ। उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। मान्यज्यू नमस्कार।
नमस्कार।
हजुर, यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनु भएको छ। उहाँ नगर प्रमुखज्यूहरू चाहिँ आफ्नो स्थानीय तहको समस्या लिएर काठमाडौँसम्म आउनु भएको छ, कसरी लिनुहुन्छ यसलाई?
होइन, यो त अब स्थानीय तहबाट आउनुभयो, यो राज्यको समस्या हो र खोटाङ जिल्लामा पनि दिक्तेल रूपाकोट मझुवागढीले धेरै चाहिँ अब कामहरू गरेको छ। त्यसमा हाम्रो चाहिँ अब राष्ट्रको मुख्य नेताहरू, मुख्य चाहिँ अब सम्मानित पात्रहरू पनि उपस्थित हुनुभएको छ। त्यसले गर्दा त्यो चाहिँ अब उहाँहरूले चाहिँ अब त्यो बुझ्नु भएको छ भन्ने लाग्छ। यो राज्यको समस्या हो। राज्यको समस्या लिएर आज यो चाहिँ जुन खोटाङ जिल्लामा जो उत्पादित र खोटाङ जिल्लालाई हरेक हिसाबले चाहिँ अगाडि बढाउनको लागि उहाँहरू यो सत्याग्रहमा आउनुभएको छ। वास्तवमा यो चाहिँ एउटा पालिकाको मात्रै समस्या होइन, खोटाङ जिल्लाभरिको समस्या हो। त्यति मात्रै होइन, देशको समस्या नै हो भन्छु म। त्यो हिसाबले चाहिँ अब लागिराख्नु भएको छ। त्यसले गर्दा उहाँहरूको यो जुन एउटा यो सङ्घर्ष वा आन्दोलन, यो चाहिँ अब एउटा प्रतीकको रूपमा उहाँहरू आउनु भएको छ। वास्तवमा यसलाई राज्यले सुनवाई गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो कि तपाईँ माओवादी केन्द्रबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, घर घरमा सिंहदरबार भन्नुभएको तपाईँहरूको परिकल्पना आज के सार्थक भएको छ सर?
होइन, यो अब स्थानीय तह जो चाहिँ अब माओवादीको पछिल्लो सङ्घर्ष, जनयुद्ध सङ्घर्ष ले गर्दाखेरि यो जुन चाहिँ स्थानीय तहसम्म वा राज्यलाई तिनवटा सरकारको उमा चाहिँ अब विभाजन भयो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, यो एउटा राज्यको पुनर्संरचना भयो। यो अत्यन्तै चाहिँ अब महत्त्वपूर्ण हो र त्यो संविधानले नै पनि चाहिँ अब के व्यवस्था गरेको छ भने स्थानीय तहलाई, स्थानीय तह चाहिँ अब एउटा छुट्टै सरकारै हो। त्यसले गर्दा उसको स्वायत्त अधिकारहरू पनि छ र त्यो स्थानीय तहलाई यो राज्यले फेरि पनि केन्द्र धाउनुपर्छ भन्ने होइन, त्यहीँ चाहिँ यहाँको राज्यको सबै चाहिँ अब कुराहरू वा अधिकारदेखि लिएर स्रोत साधन पनि त्यहाँ पुग्नुपर्छ भन्ने हो। भलै यो चाहिँ अब पुगिरहेको छैन, संविधान निर्माण त भयो तर पूर्ण रूपले कार्यान्वयन नहुँदाखेरि पनि यो समस्या भएको छ र केही चाहिँ अब सोच चिन्तनका कारण वा हिजोको सामन्ती चाहिँ अब प्रवृत्ति सोच चिन्तनका कारणले पनि आज स्थानीय तहहरूलाई जति अधिकार दिनुपर्ने, प्रदेशलाई जति अधिकार दिनुपर्ने, सङ्घीय चाहिँ अब सरकार वा सङ्घीयबाट चाहिँ अब जति नेतृत्व चाहिँ अब गरिरहेको दलहरू वा सरकार छ यसले दिइरहेको छैन। त्यसले गर्दा दुःख पाइरहनु भएको छ। मैले सुरुमा पनि भने उहाँले वास्तवमा दुःख पाइरहनु भएको छ। यी चाहिँ अब राज्यले सम्बोधन गर्नुपर्ने कुराहरू हुन्।
जस्तो कि सर, जिल्लाको प्रतिनिधित्व गर्नका लागि त्यहाँको संसद अथवा प्रदेशमा सांसद हुनुहुन्छ, तपाईँ केन्द्रमा सांसद हुनुहुन्छ, त्यहाँका विषयवस्तु तपाईँले बारम्बार संसदमा त उठाइरहनु भएको छ, तर सरकारले सुन्ने कुनै छाँटकाट छैन। यसरी हेर्दा कहिलेकाहीँ सांसद पदमाथि नै अपमानित फिल हुन्छ हुन्न सर?
होइन, यो जुन हामी जनताबाट निर्वाचित जनप्रतिनिधि सार्वभौम चाहिँ अब त्यो संसद लाई अपमान गर्नु हुँदैन सरकारले र गर्दैन र गर्नु हुँदैन। तथापि पनि कतिपय घटनाक्रम, कतिपय चाहिँ अब त्यो थोरै थोरै आभास चाहिँ हुन्छ। किनभने संसदहरूले नचाहिँदो बोल्नु हुँदैन, जनताको समस्या र अधिकार बोल्नुपर्छ, राष्ट्रको अधिकार बोल्नुपर्छ, राष्ट्रको समस्या बोल्नुपर्छ। त्यो सरकारले तुरुन्तै सुनवाई गर्नुपर्छ। तर त्यो सुनवाई नहुँदा तपाईँले भने चाहिँ हामीले पटक पटक उठाएको विषयहरू सुनवाई नहुँदा समस्याहरू आइरहेको छ। जस्तै अघि मेयर साहबले भन्नुहुँदै थियो, हाम्रोमा चाहिँ अब जलवायुको समस्या छ। जलवायु समस्यालाई समाधान गर्नको लागि स्थानीय तहले पनि धेरै हदमा चाहिँ अब भूमिका खेलिराखेको छ। वास्तवमा त्यहाँको चाहिँ अब सिमसार क्षेत्र संरक्षण गर्नेदेखि लिएर यो चाहिँ के अरे यो बाँसको चाहिँ अब संरक्षण वा बाँसको चाहिँ अब एउटा केन्द्र वा राज्य राजधानी घोषणा गर्नको लागि पनि कार्यक्रमहरू गर्नुभएको छ। त्यस्तै चाहिँ अब अन्य जीवजन्तु, अल्पसङ्ख्यक जीवजन्तुहरूलाई पनि संरक्षण गर्नुपर्छ भनेर महोत्सव गर्नुभएको छ। धेरै कुरा चाहिँ अब गर्नुभएको छ, तर हामीले पटक पटक कुराहरू उठाउँदा पनि राज्यले अब सुनवाई गरिरहेको छैन। त्यसले गर्दा राज्य चाहिँ अलिकति पुरानै ढङ्गले चल्ने र यो पुरानै ढङ्गले चाहिँ अब चल्दाखेरि आम जनताको समस्याहरू पुरा भइरहेको छैन। त्यसले गर्दा घरिघरि तपाईँले यस्तो साँच्चै संसदहरू चाहिँ अब अपमानित हुनुपर्ने होइन, संसदहरूको चाहिँ अब अपमान गर्ने, जुन चाहिँ संसद चाहिँ अब एउटा सार्वभौम हो, त्यसमा चाहिँ हस्तक्षेप हुने यो खालका समस्याहरू चाहिँ छ।
जस्तो कि तपाईँ संसदमा आवाज उठाइरहने, सरकारलाई झकझकाइरहने, स्थानीय तहका जनप्रतिनिधिहरू काठमाडौँमा आएर अनसन बसिरहने, यो कुरालाई अब सम्बोधन गर्नलाई अब कसरी अगाडि बढ्नुहुन्छ त? जस्तो कि अब उहाँलाई त सधैँभरि अनसन बस्नु भन्ने त होइन होला। यो त समस्या समाधान गर्न अथवा सरकारलाई यो उहाँहरूको माग सम्बोधन गर भन्ने त तपाईँको पनि माग हो। के गर्नुहुन्छ सर, अब के गर्ने?
होइन, यसमा अब मैले अहिले पनि अघि तपाईँले भन्नुभयो ऐक्यबद्धता जनाउन आइरहेको छु। मेरो चाहिँ अब दलको चाहिँ अब नेता पूर्व प्रधानमन्त्रीलाई भनिसकेको छु। यहाँ मेरो जिल्लाको दिक्तेल रूपाकोट मझागढी पालिकाको चाहिँ के चाहिने मेयर चाहिँ अब आउनु भएको छ। पूर्व उहाँले चाहिँ अब एउटा पत्रै काट्नु भएको थियो, त्यो पत्र पनि थमाइएको छ र उहाँ सम्भव भएसम्म यहाँ म पनि आउँछु भन्नुभएको छ। त्यो हिसाबले चाहिँ अब भएको छ भने यता राज्यलाई पनि चाहिँ अब घचघचाउने, राज्यले चाहिँ अब यो सम्बोधन गर्नुपर्ने वा राज्यलाई चाहिँ अब घचघचाउने कुरा र चाहिँ नि संसद अहिले बन्द छ, तर फेरि पनि विशेष मन्त्रालयदेखि लिएर सम्बन्धित मन्त्रालयहरूदेखि लिएर प्रधानमन्त्रीसम्म हामी अब भोलि जान पर्ने स्थिति पनि हुनसक्छ। किनभने अब जो एउटा एजेन्डा लिएर वा एउटा चाहिँ समस्या लिएर सङ्घर्ष गरिरहनु भएको छ, यो सफलतामा पुर्याउनुको लागि पनि त्यो भूमिका मैले खेल्नुपर्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।